दुईटाको फरक लेख्दा जस्तो कम्तीमा 10 वटासम्म जान्नु क्या। जस्तो यो अक्षांश सधैँ उत्तरी हुन्छ भन्ने कुरा जान्नुभयो, देशान्तर सधैँ पूर्वी हुन्छ, किन हुन्छ भन्ने कुरा अस्ति हामीले जानिसकेका छौँ। रे भौगोलिक अवस्थितिमा हामीले हेर्ने कुरा गऱ्यौँ। यो अक्षांशले के पत्ता लगाउन सकिन्छ भन्दा हावापानी पत्ता लगाउँछ, कुनै पनि ठाउँको दूरी पत्ता लगाइन्छ, निर्धारण बनाउँछ। यो अक्षांशको सहायताले कुनै पनि ठाउँको हावापानी दूरी निर्धारण गर्ने गरिन्छ। देशान्तरको सहायताले के निर्धारण गरिन्छ भन्दा समय निर्धारण गरिन्छ। अर्को फरक, अब यिनी कता फर्के खिचेका हुन्छन् भन्दा यसरी यसरी जाँदै गर्दाखेरि उत्तर दक्षिण दिशातर्फ खिचेका हुन्छन् यी रेखाहरू। त्यसैले उत्तर दक्षिण दिशातर्फ खिचेका अक्षांश रेखाहरू उत्तर दक्षिण दिशातर्फ खिचेका हुन्छन्। यस्तै देशान्तर रेखाहरू पूर्व पश्चिम दिशातर्फ खिचेका हुन्छन्, उत्तर दक्षिण हुने गरी पूर्व पश्चिम दिशातर्फ खिचिएका हुन्छन्। अर्को फरक, देशान्तर